नि काम चलाउन।
ल, आजको लागि भइगयो, भोलिको लागि देखा जाए।
ओए, कहाँबाट ल्याएस् यार?
नाकमा सुन्यो टक्कै।
यो त पहिलेभन्दा लास्ट क्लास यार।
के चाखेको त?
कहाँबाट सोडा
घिनलाग्दो।
त्यो सोडाले त अस्तिभन्दा महँगो ल्यायो क्या हो।
कसले भनेर के र पनि मैले फर्स्ट ल्याएको खान।
ओए, अर्को निकाल त।
के हो यार यस्तो त?
ओए, अर्को निकाल यार, त्यो मालले पुगेन हौ।
ओइ, हाँस्नु छोडिदियो, यत्रो हुन्छ फेरि हाँस्नु।
घमास्नु रे तँलाई म तेरो धरतीमा के सरो ढालिदिन्छु नि फेरि गाडी।
क्या?
यस्तो यार, अस्ति जस्तो भएन क्या।
एकचोटि
यसो देखाइदिने पास्टरलाई।
हेर्नु।
सुन त यार, यो हान्नेले न यार, मेरो त अस्ति पनि हात काटेर यार।
यस्तो यस्तो के ठिकै छ, हान्ने होइन, हान्छ हामी त।
अरे यो बान्नेले न पहिले चाहिँ यहाँ।
बान्ने होइन कि बरु त्यो फुटाउनु लाग्यो भनेर होइन, यस्तो माछ होइन। अरे फुटानीले पनि बाँध क्या।
लाउनेलाई त्यो डल्ला रहेछ।
बिस्तारै गरेर मासु जाने।
यस्तो हुन्छ कि यो हानिदिएपछि चाहिँ लास्ट स्याबास यार।
नाकमा नि सुन्यो, त्यहाँ पनि लाउनु।
हाँस्ने फेरि हाँस्ने फेरि बिस्तारै।
बाँच्न पुगेँ यार।
लगाएपछि चाहिँ मात्र टप हुन्छ।
केस भएर ढल्ने हिँड यार।
जाने नि त।
नेपालमा गएर त्यस्तो गरेको।
तँलाई के चाहियो पैसा?
आमा, म बिजनेस गर्दैछु।
के गर्दैछस्, कसो गर्दैछस्, सबै मलाई थाहा छ। तँलाई के भयो?
For real.
मलाई के भएको छैन, मलाई पैसा चाहियो, पैसा।
तँलाई थाहा छ तेरो बाउको मृत्युपछि मैले कति दुःख कष्ट गरेर हुर्काएँ।
छोराको यति सानो इच्छा पुरा गर्न नसक्नेले के दुःख कष्ट गरेर हुर्काएको? मारेर फाल्दै गए हुन्थ्यो नि बरु।
बस, कुनै पनि कुराको सीमा हुन्छ। तेरो एउटा बोल्नेको केही सीमा छैन होइन? तँलाई पैसा चाहिएको होइन?
साइमन, तिमीले यो के गरेको? परमेश्वरको छोराछोरी भएर पनि तिमीले यस्तो गर्ने?
त म के गरौँ? मलाई पैसा चाहिएको छ, पैसा। आफ्नो सान्त्वना होइन।
ठिकै छ, ठिकै छ, धेरै माथि पुगिसकेछौ। आफ्नो जन्म दिने आमालाई त आदर नगर्ने व्यक्तिले म पास्टरलाई त झन् के गर्ने? तर साइमन, अरू कसैसित नडराए तापनि परमेश्वरसित त डराऊ।
मैले भनिसकेँ, के तपाईँ मलाई पैसा दिने हो?
तेरो पैसा, यो सिक्री लिएर जा।
हामी त गाउँका देखेर।
साइली, लौ राख यो तिम्रो सम्पत्ति। धन्दा मान्नु पर्दैन, समय आएपछि सबै ठिक हुन्छ।
10 महिना कोखमा बोकेर 10 धारा दुध खुवाएर हुर्काएको छोराले त यस्तो गर्छ, खै के ठिक होला र पास्टर बाउ?
परमेश्वरमा भरोसा राख, यी सबै कुरा परमेश्वरले ठिक गरिदिनुहुनेछ।
खै किन हो साथी, मलाई आज एकदमै दुःख लागिरहेको छ यार।
यस्तै हो साथी, हामीसँग पैसा छैन अनि काम पनि छैन, त्यसैले सबैले हामीलाई घृणाको नजरले हेर्छ।
साले, त्यो रकी र रोशनले पनि बिर्सिहाले। विदेश गएर पैसा पठाउँछु भन्थे।
That is for real, Deepak.
पैसाको त कुरै छोड, गएर एक कल समेत फोन गर्दैन।
ठिकै छ नि साथी, उनीहरू पनि दुःखमा परेका होलान्, के थाहा।
सायद होला यार।
साथी, आखिर यो संसारमा को छ र? तेरो म, म तेरो, म त बाँचे तेरै साथ, मरे तेरै काख।
सायद त्यतिखेर मेरी रोदा के गर्दै होला? यो संसारले हामीलाई घृणा गरे तापनि मेरी रोदाले त मलाई माया गर्छ नि, नत्र त।
जे होस्, रोदा भाउजूले तँलाई धेरै माया गर्नुहुन्छ।
सायद अहिले उनी मेरो मायालाई कल्पना गरेर बसिरहेकी होला। यस रोदा, यतिखेर म पनि तिमीलाई सम्झेर बसिरहेको छु। सायद त्यतिखेर रोदा जुनलाई हेर्दै टोलाइरहेकी होलिन्, अनि त्यो जुनमा सायद उनले मलाई नै देखिरहेकी होलिन्।